नेपालको कुल जनसङ्ख्याको करिब 2.5% नागरिकमा कुनै न कुनै प्रकारको अपाङ्गता छ। तीमध्ये मधेस प्रदेशमा अपाङ्गताको अनुपात प्रदेश जनसङ्ख्याको 6.9% रहेको छ। यो अनुपात 7 प्रदेशमध्ये सबैभन्दा बढी हो। समग्र विकासको अवस्था मापन गर्ने सूचक मानव विकास सूचकाङ्कमा पनि पछाडि रहेको यो प्रदेशमा शिक्षा, स्वास्थ्य र रोजगारीको अवस्था कमजोर छ। यी समस्याले गर्दा यस प्रदेशका महिला र अपाङ्गता भएका व्यक्तिहरू हिंसा, गरिबी र सामाजिक बहिष्करणको भारबाट चेपिएका छन्।
कसरी कविता बस्छ, कसरी खान्छ, कसरी गर्नु सक्छ, अब अपाङ्ग छ, अब कसैले कतिजनाले भन्छन् नि, मान्छेले थुप्रैजनाले भन्छ अब सधैँ यहाँ बाउको टाउकोमा बस्छ, सधैँ यहाँ माइतीमा बस्छ भनेर मान्छेहरूले भन्थ्यो। चिन्ता हुन्छ, अब छोरी मान्छे छ, अब सधैँ त हेर्नु सक्दैन।
हाम्रो मधेसतिर बढी अवहेलना जस्तो देखिन्छ। सोच्ने व्यक्तिहरू पनि कति हुँदो रहेछ। अब यो अपाङ्ग भयो होइन, यसलाई चाहिँ नि अलिकति घृणाको हिसाबले पनि हेर्ने गर्दो रहेछ।
अपाङ्गता भएका व्यक्तिहरूको जीविकोपार्जनको प्रभावकारी आधार भनेको प्राविधिक शिक्षा र व्यावसायिक सिप हो भन्ने कुरा पछिल्लो समयमा महोत्तरी जिल्लाका 3 स्थानीय तहहरू औरही, भङ्गाहा र बर्दिवासका केही मेहनती व्यक्तिहरूले प्रस्तुत गरेका छन्।
पहिला त भनिरहेको थियो यो त हिँड्नु सक्दैन, बसेर नै खानुपर्छ, खुवाउनुपर्छ, हामीलाई पनि धेरै गाह्रो भइरहेको थियो। अब त म त हिँड्न पनि सक्दिनँ। 10,000 रुपियाँ त्यो बिटमा त्यो लोन उठाएर पसल स्टार्ट गर्यो। उहाँले पनि हामीलाई सपोर्ट गर्यो, पैसा पनि दियो, अनि पैसा भर्यो। अब त्यो लिएर हामीलाई तालिम पनि दिलाएको थियो, पसल यसरी चलाउनु। पहिलादेखि अझै आम्दानी बढ्यो। अपाङ्ग व्यक्तिलाई पनि यो सिकाइदियो भने, कुनै सिप सिकाइदियो भने त्यो पनि सपाङ्ग मान्छे जस्तै सबै काम गर्न सक्छ। म त पहिला भनिरहेको छु, म त गर्न सक्दिनँ, अब त म सबै काम गरिरहेको छु। हाम्रो सोच छ अर्को सालमा यो घर पनि बनाउने, योभन्दा पसललाई अलि बढाउने, अब त सकिहाल्छु।
यी स्थानीय तहहरूमा सिटी अफ भियना आड्रा अस्ट्रियाको सहयोगमा आड्रा नेपालद्वारा समृद्ध नेपालसँगको साझेदारीमा सञ्चालित साहस परियोजनाबाट 70 जना अपाङ्गता भएका व्यक्तिहरूले अहिले आँट, आत्मविश्वास, गरिमा र सामाजिक प्रतिष्ठाको हाँसो र आवाज मार्फत व्यक्त गरिरहेको भेटिन्छ। यस्तै पात्रमध्येका एक हुन् सुनिल कुमार मण्डल।
साथी सब पहिले अपाङ्ग अथी नेङ्रा नेङ्रा कहि रहली, समझलियै। अथी आइ के बाद ही हमरा अथी बोझ लगि रहलै, तऽ समृद्ध नेपाल से हमरा अथी सहयोग कल के अथी कहलक सहयोग करेला। तालिम में पैसा मिल छै 20,000, कर्जा लेके अथी से अथी सहयोग कऽ के अथी खोलली किराना पसल। या अपन कहली या गाड़ी में बिजनेस कऽ के अपन अथी अपन घर परिवार चलावे अथी में किराना पसल से। दिन का बिक्री हो जा अथी 4-5 हजार रुपया बिक्री हो। पहिले तो बड़ा अथी एना कऽ के फलाना चिल्ला के खूंटा से एना खराब छै, पांग छै, तऽ आब उहे आदमी सब हमरा साउजी साउजी कहै छै, अच्छा लगै।
सुनिलको यो सफलताको कथापछि अब लागौँ भङ्गाहा नगरपालिका वडा नम्बर 4 का गोविन्द सरदारको घरतर्फ। अपाङ्गता भएकै कारण जीवनबाट हरेस खाएका उनी अहिले भने परिवारकै दरिलो खम्बा बनेका छन्।
धान बेच्ने, कहिले गोरु बेच्ने, यो सबै बेचेर इलाज गर्दा गर्दा अनि डाक्टरले भन्यो कि नसा पुरै जाम छ, म मरिसक्यो भने मलाई लाग्थ्यो। हिँड्न गाह्रो थियो, केही गर्न सक्थेन क्या म। धेरै टेन्सन भएको नि। अब सानो नातिहरू छन्, पालिरहेको छु, झन् एकदमै दिक्कत भयो कि अब नाति पाल्नु कि आफ्नै उपचार गर्नु, बुवा पनि बिमार हुनुहुन्छ। यस्तो अवस्थामा समृद्धि नेपाल संस्थाबाट त्यो सल्लाह सुझाव दिए, तालिम गरेँ, धेरै सिकायो। त्यो सिकाएको कुरा मलाई धेरै लाभ भयो। 20,000 जति पैसा पनि उहाँहरूलाई हालिदिनु भयो। अरू आफ्नो घरबाट पनि यो ऋण सिन गरेर यो कटघेरा सटघेरा बनाएँ। अहिले घरको जति खेवा खर्च छ, नुन तेल यताउता सबै किनेर पनि अहिले त्यति उ गर्नु पर्दैन क्या, आफ्नै यहीँबाट चलिरहेछ। अहिले दिनमा 2000 पनि भइहाल्छ सेल। फाइदालाई यसमै फेरि त्यो पैसा बोकेर फेरि अब कुन कुन सामान छैन त्यही सामान फेरि ल्याएर अनि राख्छु क्या त्यो पैसाले। पसल बढाउँदै जाने, ठुलो बनाउने। सिप पनि दिनुभयो होइन, बुद्धि पनि दिनुभयो होइन, पैसा पनि दिनुभयो, आत्मविश्वास पनि बढाइदिनु भयो।
हैन, त्यो मेरो लागि भगवानै भयो नि। अहिले एकदम निको छु म, एकदम खुसी छु हजुर।
गोविन्दको जस्तै उत्साहको कथा सुनाउने अरू व्यक्तिहरू पनि उद्यम र आय आर्जनको सफलता मार्फत सबैलाई प्रेरणा दिइरहेका छन्।
कतैबाट हामीलाई सहयोग आइराखेको थिएन हैन। त्यो बेलामा चाहिँ जुन समृद्ध नेपालले जति सहयोग गर्नुभयो नि त्यो एकदमै राहतपूर्ण छ। बुवा त पूर्ण अशक्त हुनुहुन्छ। बुवा चाहिँ काम गर्न नसक्नुको कारणले बुवाको साटोमा मैले त सिप सिकेको छु नि त, अनि बुवाको साटोमा चाहिँ म चाहिँ अहिले पसल चलाइराखेको छु। सहयोग पाएपछि अब केही सामानहरू ल्याएँ, त्यसपछि अब केही केही अब बनाउन थालेँ, त्यसपछि अलिअलि आम्दानी आउन थाल्यो, अनि त्यसैबाट घर थर चल्न थाल्यो।
परियोजनाका गतिविधिले लक्षित वर्गको मुहारमा मात्र खुसी ल्याएको छैन, यसले समुदायमा पनि सकारात्मक प्रेरणा फैलाएको छ।
यो पहिलादेखि यस्तो थिएन, बाइक एक्सिडेन्टमा भएर अनि यसको खुट्टा काटेर फाल्नु पर्यो। धेरै दुःख लाग्यो, अब यसले आफ्नो जिन्दगीमा के गर्छ गर्दैन होला भनेर। अहिले ठेला ल्याएको छ, चटपटे पानीपुरी बेचिरहेछ। अनि मलाई भन्दै थियो बिस्तारै बिस्तारै चाउमिन मोमोहरू अझै थपौला। कृष्णको मेहनत देखेर मलाई धेरै राम्रो लाग्छ, आफै कमाएर आफै खाइरहेछ नि।
परियोजनाले छनौट भएका 70 जना सहभागीहरूलाई व्यापार, व्यवसाय र पशुपालन जस्ता क्षेत्रमा क्षमता अभिवृद्धिका चरणबद्ध तालिमहरू सञ्चालन गर्यो। सुरुमा छोटो अवधिको व्यवसाय परिचय तालिम, त्यसपछि बजार बुझ्ने सिप र व्यवसायको हिसाब किताब राख्ने तरिका सिकाइयो। आफ्नै रुचि अनुसारको व्यावसायिक योजना बनाएपछि बिउ पुँजी स्वरूप आर्थिक सहयोग उपलब्ध गराइयो। यही सहयोग र सिपका आधारमा 70 जना व्यक्तिहरूले स्थानीय उद्यमबाट आम्दानी गर्न थालेका छन्, जुन आम्दानी उनीहरूका लागि जीविकोपार्जनको आधारसँगै सामाजिक प्रतिष्ठा र आत्मविश्वास बढाउने औजार समेत बनेको छ।
हात खुट्टा छैन, अब हात यस्तो छ, अपाङ्ग छ, अब गरेर के गर्ने? 20,000 दिनुभएको थियो, कटिखेर किने पुँजी राखेको छु, माथितिर अलिअलि 20-30 हजार 40 हजार रुपियाँ अब पुँजी बढाउँदै बढाउँदै अरू बढाउनु विचार, अरू झन् बढाउनु विचार छ मेरो।
अब बाख्रा फारम खोलेको, बाख्रा बढ्छ, ब्याउँछ, बढ्दै बढ्दै बेच्नुपर्छ, पैसा आउँछ, त्यस्तै खान्छ।
अब लागौँ भङ्गाहा 5 स्थित गुलसन खातुनको घरतर्फ। उनी बोल्न सक्दिनन्। एक छोराकी आमा गुलसनको आर्थिक अवस्था निकै कमजोर छ, तर साहस परियोजनाले उनको मौनतालाई कर्ममा बदल्यो। पशुपालन तालिम र सहयोग उनको परिवारका लागि भविष्यको सुनौलो सपना बनेको छ।
मेरो बहिनीलाई सहयोग गर्नुभएको, त्यो भैँसी दिएछ, त्यो भैँसीलाई त्यो पोसिरहेछ, पालिरहेछ। त्यो जन्मेदेखि गुङ्गा पनि छ, अपाङ्ग पनि छ। म पनि हेल्प गरिदिन्छु। पोसी पालिरहेछ। अब देखो राम्रो हुन्छ, त्यो बढी हुनेपछि ब्याउँछ, सबै हुन्छ, दुध पनि बेच्छ, पानी पनि हुन्छ, त्यही लिएर ठिकै छ।
यी अपाङ्गता भएका व्यक्तिहरूले सुरु गरेका व्यवसाय सानो स्केलमा भए पनि त्यसलाई निरन्तरता दिनु ठूलो चुनौती थियो। परियोजना अन्तर्गत भएको निरन्तरको अनुगमन र प्राविधिक सहयोगले यी चुनौती र समस्यालाई अवसरमा बदल्न सहयोग गरेको छ।
अपाङ्गता भएको व्यक्तिहरूले आफ्नो गाई भैँसी बाख्राहरू उपचार गर्न लान सक्नु हुँदैन। त्यसैले म चाहिँ मेरो कामै हो, मेरो पेसै हो, त्यही भएर घर घरमा गएर परामर्श दिने, उपचार गर्ने काम चाहिँ गरिरहेको छु।
साहस परियोजनाले अपाङ्गता भएका व्यक्तिहरूलाई प्रत्यक्ष सहयोगका साथै अपाङ्गता भएका व्यक्तिहरूकै सञ्जाल र स्थानीय सरकारसँग पनि उनीहरूको आवाज बुलन्द गर्ने र अधिकार उपयोगको वातावरण सुनिश्चित गर्ने काम सँगसँगै गरेको छ। यस अन्तर्गत असमानता र भेदभाव अन्त्य गर्न गाउँ स्तरमै अपाङ्गता भएका व्यक्तिहरूकै नेतृत्व र सहभागितामा संयन्त्र गठन भएका छन्। यी संयन्त्र मार्फत आर्थिक सशक्तिकरण, लैङ्गिक समानता र सामाजिक समावेशीकरणका मुद्दाहरू सशक्त रूपमा उठ्न थालेका छन्।
म एउटा अपाङ्ग हो। मलाई अपाङ्गता भएका व्यक्तिको अधिकार कहाँबाट माग्ने केही कुरा थाहा थिएन।
जब सञ्जाल गठन गरेर गर्न त गरिसक्यो, त्यो सञ्जाललाई के गरी अगाडि बढाउने, त्यो भूमिकाहरू निर्वाह गर्ने, के के योजनाहरू तयार गर्ने, त्यो योजनाहरू तयार गरेर हामीले कहाँ जानुपर्छ त्यहाँनिर गएर हाम्रो हक अधिकार खोज्ने हो।
नमस्ते। अपाङ्गको कोनो कार्यक्रम।
परियोजनाको सिकाइ र नतिजालाई आगामी दिनमा यस्तै कार्यक्रम सञ्चालनका लागि उपयोग गर्नका लागि स्थानीय सरकारको क्षमता विकासमा पनि काम गरिएको छ।
25 जना छ टोटल भङ्गा नगरपालिका वार्ड नम्बर 4 मा तपाईँको अपाङ्गता भएका नागरिकहरू र उहाँहरूको 11 जनाको तपाईँको रोजगारी सिर्जना भएको छ र अरू अरू सङ्घ संस्थालेसँग समन्वय गरेर फेरि बाँकीहरूको पनि जनजीवन सुधार हुने गरी, अपाङ्गता भएका नागरिकहरूको जनजीवन सुधार हुने गरी कार्यक्रम ल्याउनेछु।
स्थानीय सरकारसँग गरिएको यो सहकार्यले स्थानीय सरकारलाई समावेशी योजना र बजेट निर्माणमा समेत सहयोग पुगेको छ।
पालिकासँग एग्रिमेन्ट भइसकेपछि उहाँहरूले गरेको काम चाहिँ राम्रो गर्नुभएछ। अपाङ्गहरूलाई छनौट गरेर तालिम दिएर राम्रो तरिकाले सिकाएर बिजनेस व्यापारतिर लानुभएछ, धेरै राम्रो गर्नुभएछ। उहाँहरूसँग समन्वय गरेर हामीले गर्दैछौँ र पालिकाको बजेट पनि हामीले 22 लाख जति छुट्याएको छौँ। अपाङ्ग क्षेत्र सबैतिर मिलाएर चाहिँ हामीले 22 लाख छुट्याएको छौँ। त्यसैमा हामीले उहाँहरूलाई कसरी हुन्छ त्यो समन्वय गरेर समिति बनाएको छौँ। समिति मार्फत चाहिँ हेर्ने गरेर गर्छौँ। बजेट बढाएर उहाँहरूलाई के कति गर्न सकिन्छ र उहाँहरूले एकदम राम्ररी सेवा पाओस् भनेर पालिकाले सोच्छ।
हामी आड्रा नेपाल विगत 38 वर्षदेखि नेपालमा कार्यरत छौँ र विशेष गरिकन हाम्रो कार्यक्षेत्रहरू चारवटा रहेका छन्। यसमा जीविकोपार्जन क्षेत्र, त्यस्तै गरी स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र र हामी विपद व्यवस्थापनमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। जीविकोपार्जन क्षेत्रमा विशेष गरिकन हामीले विभिन्न परियोजनाहरू सञ्चालन गर्दै आइरहेका छौँ र त्यसमा हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समाहित गर्दै लगिरहेका छौँ। यो साहस परियोजना चाहिँ अलिक विशेष हामीलाई किन पनि रह्यो भन्दाखेरि यसमा हामीले नितान्त अपाङ्गता भएका व्यक्तिहरूलाई केन्द्रीकृत गरेर यो कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। र यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि हामीले एकदमै राम्रो उपलब्धि पाएका महसुस गरेका छौँ। मुख्य गरिकन जुन हाम्रो 70 जना अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले यो विभिन्न तालिमहरू दिई उहाँहरूलाई वित्तीय सहयोग पनि गरेर उहाँहरूको चाहिँ उद्यम स्थापना गर्न हामी सफल पनि भएका छौँ र उहाँहरू अहिले आफ्नो व्यवसायहरू गरेर आफ्नो आम्दानीहरू गरिराख्नु पनि भएकोमा हामी धेरै खुसी पनि छौँ। त्यस्तै गरिकन हामी स्थानीय तहहरूसँग पनि यो लैङ्गिक समावेशिताको सवालमा पनि हामीले उहाँहरूसँग सहकार्य गर्दै क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरेका थियौँ भने त्यस्तै गरिकन हामीले सञ्जालहरू अपाङ्गता भएका व्यक्तिहरूको सञ्जालहरूलाई पनि हामीले केही समर्थन र सहयोग पनि गर्न सफल भएका छौँ। यी कार्यक्रमहरू गर्दै गर्दाखेरि पक्कै पनि हामीलाई धेरै नै अरू पनि सिकाइहरू भएका छन्। यसको सिकाइलाई थप मजबुत बनाउँदै अगाडि बढ्ने पनि छौँ। र यो साहस परियोजनामा जुन हाम्रो सिटी अफ भियना र आड्रा अस्ट्रियाले वित्तीय सहयोग गर्नुभएको थियो, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरिकन हाम्रो साझेदार संस्था समृद्ध नेपाल लगायत बागमती सेवा समाजलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र मुख्य गरिकन हाम्रो परियोजनामा जुन खटेर लाग्नुभएका साथीहरू छन्, उहाँहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु।
स्थानीय सरकारको साथ र साहस परियोजनाको प्रयासले महोत्तरी जिल्लाका बर्दिवास, औरही र भङ्गाहा नगरपालिकामा आय वृद्धि, लैङ्गिक समावेशिता र सशक्तिकरणका सवालमा एउटा बलियो जगको सुरुवात भएको छ, जुन अरूका लागि समेत जीवन बदल्ने सिपको एउटा उत्कृष्ट सिकाइ बनेको छ।